सबैजनालाई जय मसीह। म हुँ दिदी अनु राई। आज हामी पाठ 8 उसको नाम यूहन्ना हो भन्ने कथा पढ्दैछौँ। आजको कथाको मुख्य सन्देश हो, जब हामी अरूको सेवा गर्छौँ, हामी येशूको लागि बाटो तयार गर्छौँ। आजको कथाको कण्ठ गर्नुपर्ने पद हो लुका 1:76 पद, जहाँ लेखिएको छ, तिमी प्रभुको अघि अघि उहाँको मार्ग तयार पार्न जानेछौ। मिना निकै उत्साहित थिइन्। उनले भर्खरै आफ्नी हजुरआमाबाट एउटा सन्देश पाएकी थिइन्। मिनाले त्यो सन्देश बारम्बार पढिन्, जहाँ लेखिएको थियो, म अर्को महिना तिमीलाई भेट्न आउँदैछु, मसँग तिम्रो लागि एउटा सरप्राइज छ। ओहो, कति राम्रो खबर! मैले मम्मीलाई सबै कुरा तयार पार्न मद्दत गर्नुपर्छ, मिनाले सोचिन्। यसैले उनी भान्सातिर दौडिन् अनि मिनाले मम्मीलाई बिन्ती गर्दै भनिन्, मम्मी, म हजुरआमालाई स्वागत गर्ने तयारीमा तपाईँलाई मद्दत गर्छु है, प्लिज हुन्छ भन्नुहोस् न, मैले के गर्नुपर्छ भन्नुहोस् न मम्मी। यसरी नै कुनै एक समयको कुरा हो, एकजना स्वर्गदूतले एउटा बुढो मानिसलाई सन्देश सुनाए। यस्तो सन्देश जसले पुरै संसार बदल्न मद्दत गर्नेवाला थियो। एलिसिबा र जकरियाले धेरै वर्षसम्म सन्तानको चाहना गरे, तर उनीहरू बुढाबुढी हुँदै गएकोले उनीहरूको आशा पनि मरिसकेको थियो। जकरिया मन्दिरका धेरै पुजारीहरूमध्ये एकजना थिए। पुजारीहरूले यरूशलेमको मन्दिरमा पालै पालो एक हप्तासम्म सेवा गर्थे। कुनै पनि पुजारीले आफ्नो जीवनमा एकपटक मात्र पवित्र स्थानमा भित्र पस्ने मौका पाउँथ्यो। यसैले त्यहाँको सुनौलो धूपको वेदीमा धूप जलाउनु ठूलो सम्मानको कुरा थियो। त्यही ठाउँमा पुजारीले सबै मानिसहरूको पापको क्षमाको लागि प्रार्थना गर्नु पर्थ्यो वा पुजारीले मसीहको आगमनको लागि पनि निकै श्रद्धापूर्वक प्रार्थना गर्नु पर्थ्यो। यसैले जकरियाले आफ्नो सारा जीवनभरि त्यस दिनको प्रतीक्षा गरिरहेका थिए। अब भने जकरिया बुढो भइसकेका थिए। पवित्र स्थानभित्र पस्ने अब उनको पालो आउँदा जकरिया निकै हर्षित भए। जकरियाले निकै गम्भीर भएर बलिरहेको कोइलामा धूपको पाउडर छर्किए। मिठो बास्नाले भरिएको धूपको धुवाले पवित्र स्थानलाई भरिदियो। अनि अचानक जकरियालाई त्यस कोठामा आफूसँग अरू कोही पनि भएको महसुस भयो। यसैले उनले आफ्नो आँखा खोले र वेदीको दाहिनेपट्टि एक स्वर्गदूत उभिरहेको देखे। त्यसपछि जकरिया डरले काप्न थाले अनि स्वर्गदूतले जकरियालाई भन्नुभयो, जकरिया नडराऊ, परमेश्वरले तिम्रो प्रार्थना सुन्नुभएको छ। अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। ऊ प्रभुको अघि अघि उहाँको मार्ग तयार गर्न जानेछ। यो बुढेसकालमा बच्चा? जकरियाले स्वर्गदूतको कुरामा शङ्का गरे। त्यसैले स्वर्गदूतले जकरियालाई एउटा चिन्ह दिनुभयो, तिमीले मेरो कुरामा विश्वास नगरेको हुनाले यो कुरा पूरा नहुन्जेलसम्म तिमी गुङ्गो हुनेछौ र बोल्न सक्ने छैनौ। त्यसपछि स्वर्गदूत अलप हुनुभयो अनि जकरियाले आफ्ना मानिसहरूको लागि प्रार्थना गर्न मुख खोले, तर उनको आवाजै निस्किएन। उनले एउटै शब्द पनि बोल्न सकेनन्। जकरिया पवित्र स्थानभित्र बसेको लामो समय भइसकेको थियो। बाहिरका मानिसहरू उनलाई के भयो होला भनेर अचम्म मान्न थालेका थिए। अन्तत उनी बाहिर निस्किएर आए। उनको अनुहारमा एउटा अनौठो चमक थियो। जकरियाले इसाराले ती मानिसहरूलाई आफूले स्वर्गदूत देखेको कुरा बताए। त्यसपछि जकरिया हतार हतार घर फर्किए। उनले आफ्नी पत्नी एलिसिबालाई के भयो भनेर बताउन खोजे, तर उनी बोल्नै सकेनन्। यसैले उनले लेखेर र हातको इसारा प्रयोग गर्नु पर्यो। उनीहरूको एउटा बच्चा हुनेवाला थियो, एक छोरा जसको नाम यूहन्ना राख्नु पर्ने थियो, किनकि स्वर्गदूतले नै जकरियालाई त्यसो गर्नु भन्नुभएको थियो। अनि केही महिनापछि एलिसिबाले एउटा बालकलाई जन्म दिइन्। त्यसपछि एलिसिबाका साथीहरू पनि जम्मा भए। उसको नाउँ यूहन्ना हुनेछ भनेर एलिसिबाले घोषणा गरिन्। यूहन्ना? तिम्रो परिवारमा कसैको नाम पनि यूहन्ना छैन, उसलाई जकरिया किन नभन्ने? अरू महिलाहरूले छक्क मान्दै सोधे। एलिसिबाले आफ्नो पति जकरियातर्फ हेरिन्। जकरियाले टाउको हल्लाए। उनले तुरुन्तै सबैले देख्ने गरी मेरो बालकको नाम यूहन्ना हो भनेर लेखे। अनि लेख्ने बित्तिकै बुढो पुजारी जकरियाको आवाज फर्कियो। तिनले मानिसहरूसँग कुरा गरे र यस आशिषको लागि परमेश्वरको प्रशंसा गरे। यूहन्ना मरुभूमिमा हुर्किए जहाँ उनले सेवा गर्न सिके। जकरियाले प्राय यूहन्नालाई धूपको वेदीमा स्वर्गदूत भेटेको कुरा सुनाउँथे। जकरियाले आफ्नो छोरा यूहन्नालाई सधैँ भन्थे, परमेश्वरले तिम्रो लागि एउटा विशेष काम राख्नु भएको छ। तिमी प्रभुको अघि अघि उहाँको मार्ग तयार गर्न जानेछौ। जब यूहन्ना ठूलो भए, उनले मानिसहरूलाई आफ्ना पापहरूबाट पश्चाताप गर्न र बप्तिस्मा लिन आह्वान गरे। उनले धेरै मानिसहरूलाई येशूलाई भेट्न तयार हुन मद्दत गरे। परमेश्वरको योजनामा तिमीहरूको लागि पनि एउटा विशेष ठाउँ छ। हामी अरूको सेवा गरेर र उनीहरूको आवश्यकता पूरा गरेर येशूको लागि बाटो तयार गर्न सक्छौँ। त्यसपछि ती मानिसहरू येशूको बारेमा सिक्न अझ बढी इच्छुक हुनेछन्।